हामी दुवैजना बसमा चढ्यौँ। ऊ अन्तिमभन्दा अगाडिको सिटमा गएर बसी अनि म पनि उसँग नै बसेँ। सधैँ मुस्कुराउने, हाँस्ने, मलाई जिस्काउने मेरी कालीको मुहारमा आज बादल लागेको थियो। यत्तिकैमा मैले उसको हात चप्प समातेँ अनि ऊ मतिर हेर्दै मुस्कुराई। तर आजको उसको मुस्कान फिक्का फिक्का थियो। मैले उसको हात छोड्दै भने, मसँग हुँदा खुसी छैनौ जस्तो छ, अर्को साथी खोज जसले तिमीलाई खुसी राख्नेछ। उसको आँखा रसाएर टिलपिल टिलपिल हुँदै आँसुको धारा बग्न थाले। मैले भनेको वाक्यले उसलाई पोल्यो अनि उसको आँखादेखि बगेका आँसुले मलाई पनि पोल्यो। मैले उसलाई आफ्नो अँगालोमा लिएँ। उसले आफ्नो शिर मेरो काँधमा राखी, तर पनि उसको आँसु रोकिएको थिएन। मैले भने, कति छिट्टो रोए कि मैले मेरो कालीलाई जिस्काउन पनि नपाउनु? उसले झर्किँदै भने, पाउँदैनौ त के? भन न यार, के भयो? मैले उसको आँसु पुछ्दै भने। ऊ केही बोलिन। मैले फेरि पनि थपिदिएँ, साँच्चै नभन्ने हो? उसले भने, अहिले पछि भन्छु नि हुन्न? मैले इसारामै हुन्छ भने। ऊ निहुरिरहेकी थिए अनि हल्का शिर उठाउँदै निराश स्वरमा सोधी, काले, मलाई छोडेर जान्छस् र त? उसको यो प्रश्नले मलाई खिन्न बनायो। जवाफ दिन आवश्यक ठानिन अनि कुरा मोड्दै भने, हेर सबै गाजल बगायो, उसै त काली झन काली हुने भइस। मलाई चिमोटेर कुरा नमोड्न काले भन्दै झ्यालतर्फ आफ्ना नजर डुलाउन थाली। काली, हाम्रो रिलेसन चलेको पनि 4 वर्ष भइसक्यो। तँलाई छोड्नु थियो भने त म पहिले नै छोडिसक्थेँ। जान्छु भन् काली, अहिले नै लैजान्छु। मैले यही जवाफ फर्काएँ। उसले हाँस्दै भने, हिम्मत छ? मैले भने, हिम्मत भन्दा पनि कुरा विश्वासको हो, छैन र मेरो विश्वास तँलाई? उसले कर्के नजर अनि मधुर मुस्कानले मुहार सजाउँदै बोली, केटा मान्छेको भर हुन्न रे। मलाई यो कुराले मुटुमा छोयो। मेरो हँसिलो मुहारलाई परिवर्तन गरिदियो यो वाक्यले। म केही नबोली बसेँ। एकछिन हामीबीच मौनता छायो। केही क्षणमा कालीले आफ्नो हाँसो गुन्जाउँदै भने, सबै कुरामा जिस्किनुहुन्न, कुनै कुराहरूले केवल मुटु दुखाउँछ। यो पटक उसले मसँग बदला लिएकी थिए। मलाई यो बुझ्न केही समय लाग्यो, तर उसको यो कुराले मेरो मन छोइसकेको थियो। तर फेरि पनि कुरा मोड्दै भने, सुनाउ न, आज किन निराश छौ, के भयो? उसले केही नबोली मेरो दाहिने हात उसको देब्रे हातले च्याप्प समाती मलाई आफूतिर तान्दै मेरो काँधमा शिर राखी र मौन भएर बसी। उसको आजको यो मौनता मलाई फिटिक्कै मन परेको थिएन। त्यो मौनतामा आज मलाई निकै शङ्का लाग्दै थियो। ऊ मौन छे। मेरो प्रश्नहरूको उसँग कुनै जवाफ छैन। आखिर किन यस्तो हुँदैछ? मेरो मनमा कौतूहलता बढ्दै गयो। उसले अचानक आफ्नो टाउको उठाएर आफ्नो रसिलो गुलाबी ओठले मेरो गर्दनमा मायाको न्यानो स्पर्श फैलाई। यो स्पर्शले मेरो सारा शरीर तरङ्गित भयो, धड्कन तेज भयो। मेरो शरीरमा अनौठो उत्साह पैदा भयो। मन त भयो उसको त्यो गुलाबी ओठको माया सबै चाखिदिने, तर त्यो बसभित्रको मानिसको भिड र सोचाइले मलाई अगाडि बढ्न दिएन। म रोकिएँ। त्यहाँ म रोकिनु आवश्यक पनि त थियो। म त रोकिएँ, तर यो मन रोकिएको थिएन। यो मन अनि मस्तिष्क कैयौँ शब्दहरू सङ्गालेर उसको निराशा अनि मौनताको बारेमा प्रश्नहरू बनाउँदै थियो। तर यो सबै प्रश्नहरूको जवाफ पाउन निकै कठिन थियो। केही त छ जसले कालीलाई मौन बनाएको छ। दुःख लाग्छ जब आफूले माया गरेको मान्छे आफ्नै अङ्गालोमा बाँधिरहँदा दुखी देखिन्छ, तर उसको दुःखलाई सुखमा बदल्न सकिँदैन। म पनि यहाँ कमजोर हुँदै थिएँ। म सोच्दै थिएँ, मेरी काली त यस्तै थिएन, अचानक किन यस्तो परिवर्तन? उसले मलाई हातमा चिमोटी। म ससङ्ग भएँ। उसले बोली, मेरो काले कता हराएको? मैले उत्तर दिएँ, कतै पनि होइन। उसले अलिकति मुस्कान आफ्नो ओठमा राखेर बोली, के तिमीलाई एउटा प्रश्न सोधौँ? मेरो प्रश्नको सही जवाफ त दिन्छौ? मैले केही बोलिनँ। टाउको हल्लाएर उसलाई प्रश्न सोध्ने अनुमति दिएँ।
उसले आफ्नो गाजलु आँखा चिम्लिएर बोली, म मरे भने? उसको यो वाक्यले मेरो मन चसक्क चस्कियो। मानौ यो सियो थियो जसले मेरो मन घोचिदियो। लामो श्वास फेरेर उसलाई हेरेँ। ऊ मलाई निराश मुद्रामा हेर्दै मेरो जवाफको प्रतीक्षामा देखिन्थे। म केही बोलिनँ। उसको न्याउरो अनुहार र उसको त्यो प्रश्नमा मेरो मन झन्झन विचलित भयो। उसको काँधमा आफ्नो दाहिने हात राखेर उसलाई आफूतिर ताने, उसलाई आफ्नो अङ्गालोमा बाँधे। त्यो अङ्गालो एउटा माध्यम थियो मेरो न्यानो माया उसको मुटुमा भर्न सक्ने। तर आज मेरा यी प्रयासहरूमा कुनै दम थिएन। मैले उसलाई हँसाउन जरुरी थियो। हाम्रो बसको यात्रा ऊ मेरो अङ्गालोमा बाँधिएरै बित्यो। ऊ पनि मौन रही अनि म पनि। त्यस दिनको हाम्रो यात्रा गार्डन अफ ड्रिम्ससम्म थियो। रत्नपार्क गएर हाम्रो बस रोकियो। हामी ओर्लियौँ र त्यहाँबाट हिँडेर हाम्रो गन्तव्यमा पुग्यौँ। गार्डन अफ ड्रिम्स, स्वप्न बगैँचा। यो ठाउँ प्रेमीहरूका लागि नै बनेको थियो। यहाँ जोडीहरू माया साटिरहेको भेटिन्थे। आज हामी पनि यहाँ माया बोकेर आएका थियौँ। हामी त्यस गार्डनको अलिकति एकान्तमा रहेको कुर्सीमा बस्यौँ। म उसलाई आफ्नो अङ्गालोमा कसिरहेँ। ऊ पनि मेरो काँधमा आफ्नो शिर राखेर बसिरही। मन्द हावा चल्दै थियो। वरिपरि रङ्गीन फुल फुलेका थिए। तीन धर्के लोखर्केहरू बुरुक बुरुक उफ्रँदै थिए। उसले मेरो हात हटाएर मेरो हातमा उसको मोबाइल थमाएर लोखर्के भएतिर गई। मैले उसको इसारा बुझिहालेँ। ऊ लोखर्के भए नजिकै गएर मुसुक्क मुस्कुराई। मैले उसको मुस्कुराएको तस्बिर मोबाइलमा कैद गरिदिएँ। उसको त्यो मुस्कानले मेरो मन निकै हलुङ्गो भयो। मैले हँसाउन नसकेको मेरी मायालाई त्यस लोखर्केले हँसाइदियो। केही बहाना त मिल्यो उसलाई हँसाउने। ऊ फेरि मेरो समीप आएर बसी। हामी एकअर्काको साथमा रमाउँदै मिठा मिठा प्रेमका बात गर्न लाग्यौँ। तर आज हाम्रो बात पहिले पहिलेको जस्तो उत्साहपूर्ण थिएन। केही क्षणपछि हामी फेरि मायाको सहर छोडी मौनताको सहरमा छिर्यौँ। अचानक उसले आफ्नो ओठ मेरो ओठसँग जोडिदिए। म छसङ्ग भएँ। त्यो चुम्बनमा आज मैले मिठास अनि मायाभन्दा पनि धेरै पीडा र दर्द भेट्न सक्थेँ। तर त्यो दर्द अनि पीडाका कारणहरूसँग म अपरिचित थिएँ। मैले मेरा दुई हातले उसको कुम समाएर उसलाई पर धकेलेँ। उसले केही पनि नबोली एकटकसँग मलाई हेरी र आँखाबाट मोतीदाना खसाई। मेरो मन बेचैन भयो, मेरो मन भारी भयो। मेरो नयन पनि रसाउन अनुमति माग्न लागे, तर मैले अनुमति दिइनँ। मैले उसलाई कराएँ, के गरेको यो? ऊ मेरो छातीमा टाँसिएर रुन लागि। मलाई केही अप्ठ्यारो भयो। मैले उसलाई भने, नरौ न, म मरेको छु र। उसले रुन्चे स्वरमै बोली, म तिमी बिना बाँच्न सक्दिनँ। उसको यो वाक्यले यति त बताइदिएको थियो कि ऊ हाम्रो मिलनमा शङ्का गर्दैछ अनि हाम्रो बिछोडमा भर परिरहेकी छे। उसले फेरि पनि मलाई बाचा गराई, काले, बाचा गर कि तिमी मलाई मेरो अन्तिम श्वाससम्म आफ्नो अङ्गालोमा बाँधिरहनेछौ। मैले उसको निधारमा आफ्नो मायाको न्यानो स्पर्श दिँदै उसलाई बाचा गरिदिएँ। ऊ अलिकति मुस्कुराई, तर ऊ फिक्का मुस्कुराई। आज उसको मुस्कान रङ्गहीन थियो। केही क्षणमा उसको नयन ओभानो भयो। हामी त्यस पार्कबाट निस्किएर डेलिसियस मोमोमा गएर केही प्रेमका कुरा अनि केही व्यवहारिक कुरा गर्दै भोक मेटाएर आफ्नो आफ्नो घरतिर लाग्यौँ। घर त गएँ, तर म आज घर विचलित मन लिएर आएको थिएँ। आज मेरो दिलमा कुनै रौनक थिएन। म मेरो कालीका ती वाक्यहरू केलाउन थालेँ। म उसको मौनता बुझ्ने प्रयास गर्न थालेँ, तर म पूर्ण रूपमा असमर्थ भएँ। म अशान्त भएँ। उसलाई फेरि पनि प्रश्न सोध्ने मेरो हिम्मत पनि भएन। त्यस रात पनि सदा झैँ उसँग घन्टौँसम्म उसको र मेरो कुरा भए, तर त्यो घन्टौँको कुरा पनि असमर्थ रहे मलाई उसको दुःखको कारण बुझाउन। त्यस रात पनि म खिन्न मन लिएर सुतेँ, बेचैन मन। निन्द्रा त के लाग्थ्यो र? मनभरि मेरी कालीलाई लिएर सुतेँ। मलाई म उदेखि पर भएको अनुभूति हुन लाग्यो।
अचानक म चलास्स भएँ। वरिपरि हेरेँ। घामले किरणहरू छरिसकेछ। सबै आफआफ्नो काममा व्यस्त भइसकेछन्। कति बजेछ भनेर यसो मोबाइल तानेर हेरेँ। बिहानको 9:30 भइसकेछ। आज मेरो कालीको मिस्ड कल आएनछ मेरो मोबाइलमा। सधैँ त आउने उसको मिस्ड कल आज आएन मेरो मोबाइलमा। आखिर के भयो मेरो कालीलाई? मेरो मनको छटपटी झन्झन बढ्न लाग्यो। यो मन शान्त पार्न निकै गाह्रो रहेछ। फोन लगाएँ मेरी कालीलाई, उठेन उसको फोन। फेरि पनि लगाएँ, यसपटक पनि उठेन। म लगातार उसलाई फोन लगाउन थालेँ। सायद 10 पटकभन्दा बढी नै कल गरेँ उसलाई, तर उठेन। मन निराश हुन पुग्यो। यो मनलाई निराश हुन कहाँ ठुलो कुरा चाहिन्छ र? डराएको मन लिएर म घोरिन लागेँ। लगभग 15 मिनेटपछि मेरो मोबाइलमा घन्टी बज्यो। यो कल त पक्कै मेरी कालीको हो, यस्तै सोच्दै थियो मेरो मन। तर जब मोबाइलमा नजर डुलाएँ म झसङ्ग भएँ। यो कल कालीको थिएन, यो कल मेरो बाबाको थियो। उठाएँ। बाबा नमस्ते। भाग्यमानी भएस् बाबु, उताबाट बाबा बोल्नुभयो। आरामै हुनुहुन्छ बाबा? मैले सोधेँ। ठिक छ छोरा, त घर आउनु पर्ने भयो बाबु, बाबाले भन्नुभयो। बाबाको स्वरमा केही निराशता छ, म बुझ्न सक्छु। मैले आत्तिँदै सोधेँ, किन र बाबा, सबै ठिक त छ नि? सब ठिक छ छोरा, आत्तिनु पर्दैन, तर त आज वा भोलिमा जसरी पनि आइज बाबु, बाबाले केही सहज हुँदै बोल्नुभयो। हस् बाबा, म कल गरेर आउँछु, मैले भने। बाबाले फोन राखिदिनु भयो। बाबाको यो सबै कुराले झनै चिन्ता बढाउन लाग्यो। मन झन गरुङ्गो भयो। सधैँको बिरामी मेरी आमा हामीलाई बेला बेलामा झस्काइरहन्थिन्। मेरो शङ्का फेरि पनि आमातिर गयो। कतै मेरो आमालाई केही त भएन? एकैछिनमा उडेर गाउँ जाउँ जस्तो भयो। काश यति बेला म चरी हुन्थेँ भने मेरो आमा भन्दै घरको दैलोमा उनलाई बोलाउन पुगिसक्ने थिएँ। तर त्यहाँ केवल मेरो मन मात्र पुग्न सक्छ। यो शरीर पुग्न त लगभग 6 घन्टा लाग्छ। काश यो शरीर पनि मन जस्तै हुन्थ्यो भने। फेरि पनि फोन गरेँ कालीलाई। यसपालि फोन उठ्यो। कल उठ्ने बित्तिकै सोधेँ, तिमी ठिक त छौ? उसले छोटो उत्तर दिए, ठिक छु। मैले प्रश्न थपेँ, किन मेरो कल नउठाएको? उसको जवाफ आयो, बाबा बिरामी हुनुभयो। के भयो बाबालाई? मैले अर्को प्रश्न तेर्स्याएँ। उसले मेरो प्रश्नको कुनै जवाफ नदिएर बोली, म पछि कुरा गर्छु है, बिजी छु, हस्पिटलमा छु। मैले केही बोल्नु पूर्व नै उसले फोन काटिदिए। म उसलाई भन्न चाहन्थेँ म घर जाँदैछु। म उसको समस्या पनि बुझ्न चाहन्थेँ, तर न त उसको समस्या बुझ्न सकेँ, न त म घर जान लागेको कुरा उसलाई भन्न नै सकेँ। मैले हत्तपत्त उसलाई कल लगाएँ, तर उसले त आफ्नो मोबाइल अफ गरिसकेछ। मेसेज छोडिदिएँ, केही दिन हाम्रो भेट हुन्न, म गाउँ जाँदैछु, बाबालाई के भएको, कस्तो छ, फ्री भएपछि कल गर ल, miss you Kali, love you यार। तर मेसेज डेलिभर भएन। मैले आफ्नो लुगा प्याक गरेर काउन्टरतिर हानिएँ। झटपट टिकट काटेर आफ्नो घर गाउँतिर लागेँ, जहाँ मेरो काली बाहेक सब थोक थियो। मेरो बाबा, मेरो आमा, मेरो घर, मेरो रहर। आखिर आफ्नो ठाउँ, आफ्नो गाउँ जानुको रौनक कसलाई हुन्न र? म एक हिसाबले खुसी पनि थिएँ अनि अर्को हिसाबले मन खिन्न पनि थियो, निकै खिन्न। एकातिर उत्साह थियो अनि अर्कोतिर डर थियो। बसको यात्रा पनि सुरु भयो। मेरो पेट कटक्क काट्यो। याद आयो, यी सब भइरहँदा मैले त खाना खान पनि बिर्सेछु। पेटमा मुसा कुद्न थाल्यो। तर अब के गर्नु? यात्रा सुरु भइसकेको थियो। अब त बस नरोकुन्जेलसम्म म भोक्कै बस्नुपर्छ। मेरो मन धेरै नै छटपटिन लाग्यो। घरिघरि बाबाको कुरा सम्झिन्थेँ। मन आमाको ममताको सहरमा डुल्न पुग्थ्यो। मन गाउँको हरियालीमा रमाउन पुग्थ्यो। अनि एकैछिनमा कालीलाई सम्झन्थेँ अनि फेरि मन पीडाको दहमा डुबुल्की मार्दथ्यो। यस्तै थियो मन, कहिले ओल्लो कुनो अनि कहिले पल्लो कुनो पुगिरहेको हुन्थ्यो।
म समस्या सुल्झने प्रतीक्षामा थिएँ, तर म आफै समस्याका जालहरूमा अल्झिँदै थिएँ। म माकुराको जालमा परेको झिङ्गा जस्तै भएको थिएँ। यति बेला कोसिस मुक्तिको लागि थियो अनि माकुरो नजिकिँदै थियो। म हार्दै थिएँ, तर हार्नु मेरो चाहना थिएन। म कालीलाई मनभरि बोकेर मेरो जन्मथलो, मेरो मातृभूमिमा पाइला राख्न आइपुगेँ। बेलुकी 6 बजिसकेछ। म सरासर आफ्नो घरतिर लागेँ। बाटोमा सबै आफ्नै आफन्त भेटिन लागे। काइला दाई गरा खेतमा घाँसको भारी हाल्दै थिए। पल्ला घरकी कान्छी बहिनी पनि ठुली भइसकेछ। सबै आफ्नो काममा व्यस्त थिए। बाटोमा सबैसँग बोल्दै घर जाँदै थिएँ। म आफ्नै खेत नजिक आएँ। मेरो आमाले पनि घाँस काट्दै हुनुहुँदो रहेछ। मन ढुक्क भयो। आमालाई ठिकै रहेछ। म व्यर्थै आत्तिएको रहेछु। म आमा नजिकै गएँ र उहाँलाई ढोगिदिएँ। मेरो आमा अचानक धेरै खुसी हुनुभयो। धेरै समयपछि आफ्नो छोरालाई देख्दा खुसी नहुने आमा को नै हुन्छन् र? आमाले केही नसोधी बारीबाट मुला उखेल्नुभयो र आफ्नो ओढ्नीले माटो पुछ्दै, ला बाबु, थाकेर आओलास्, यो मुला खा अनि बस एकछिन, घर गएर पानी खालास् भन्नुभयो। म पनि मिठासका साथ मुला खाँदै खेतको आलीमै बसेँ। बिहानदेखिको भोक त्यो जाबो एउटा मुलाले के मेटाउन सक्थ्यो र? तर पनि सायद आमाको ममता मिसिएकोले होला स्वादिलो थियो। आमाको भारी पनि भरियो। हामी घर गयौँ। केही तयार थिएन। आमा खाना पकाउन लाग्नुभयो। बाबा गाउँमै कतै जानुभएको रहेछ। यता आफ्नो अर्को चिन्ता यथावत थियो, हिजोको त्यो व्यवहार कालीको अनि आजको यो सब घटना। म निकै डराएको थिएँ। मेसेज अझैसम्म डेलिभर भएको थिएन, मतलब उसको मोबाइल अझै अन भएको थिएन। फेसबुक खोलेर हेरेँ उसलाई। अह, उसलाई अनलाइनमा पनि भेटिनँ। खिन्न भयो मन, लामो सुस्केर आयो। यसै बीचमा बाबा पनि आइपुग्नुभयो। म बाबासँग भलाकुसारी गर्न लागेँ। कुरै कुरामा सोधेँ, बाबा, मलाई अचानक किन बोलाउनु भएको? बाबाले लामो सुस्केरा तान्नुभयो। आफूले लगाएको टोपी खोल्नुभयो अनि निधारमा टल्किरहेको पसिना पुछ्नुभयो र बोल्न लाग्नुभयो, बाबु, अब त यहीँ बस्नुपर्छ। म बाबाको नजरमा आफ्नो नजर मिलाउँदै थिएँ। बाबाको हरेक वाक्यमा गम्भीरता थियो। म मौन भएर बाबाको कुराहरू गम्दै थिएँ। आमा सधैँको बिरामी। यी हेर त बाबु, मेरो पनि कपाल पाक्यो अब त। 8 वर्ष भएछ त सहर बसेको पनि। म बाबाका हरेक शब्द केलाउँदै थिएँ, तर बाबाले भन्न खोज्नु भएको कुराको कुनै मेसो पाइनँ मैले। बाबा बोलिरहनुभयो, बाबु, तेरी आमालाई काम गर्न निकै गाह्रो हुन थालेको छ। आजकल धेरै थाकेकी छ तेरी आमा, अनि गलेकी पनि छ। त पनि छैनस् अनि म पनि घर आउँदिनँ। अब त तेरो उमेर पनि भयो। बाबाले यति भन्दासम्म मैले चाल पाउन थालेको थिएँ कि बाबाले अब मेरो बिहेकै कुरा गर्नुहुनेछ। आखिर जवान भएको छोराको बिहे गराउने इच्छा कुन आमा बाबुको हुन्न र? बाबाले अरू केही बोल्नु पूर्व आमा भित्रबाट बोल्दै आउनुभयो, बाउ छोराको गफ सकिएन भने, सकिएको भए जाम खाना खान, पाकिसक्यो खाना। बाबा पनि उठ्नुभयो र धारातिर जानुभयो। म र बाबा हात धोएर भान्सातिर गयौँ। आमाले पकाएको खानाको बास्नै मिठो थियो। त्यसमाथि आज त मेरो पेट भोको पनि थियो। हामी खाना खान बस्यौँ। आमाले खाना पस्केर दिनुभयो, बाबाले औसानी हाल्नुभयो। तर मैले सहरको बसाइमा यी सब कुरा लगभग भुलिसकेछु। बाबाले गरेको देखेर मैले पनि औसानी हालिदिएँ। बाबाले आफ्नो थालबाट एक गाँस भात आफ्नो मुखमा हाल्दै बोल्नुभयो, बाबु, अचानक बोलाउनु पर्ने जरुरत भयो, त आइस, खुसी पनि लाग्यो। बाबु, पर्सि हामी पारी काइला दाईको छोरी हेर्न जाने, अब तेरो बिहे गर्नुपर्छ। बाबाको यो कुराले म झस्किएँ। बल्ल बुझेँ बाबाले आत्तिएर बोलाउनुको कारण यस्तो रहेछ। मेरो मन अचानक मेरो कालीतिर गयो। म उसलाई धोका दिन कहाँ सक्छु र? अह, सक्दिनँ। मेरो मन, भावना अनि खुसीका पलहरू काली र उसको मुस्कानसँग जोडिएको छ। हिजो खुसी हुँदा मसँग हाँसेकी काली, हिजो दुखी हुँदा मेरै अँगालोमा रुजेकी मेरी कालीलाई म कसरी जीवनभरि आँसु उपहार दिन सक्थेँ र?
कालीबाट टाढा हुनु भनेको म आफैसँग भाग्नु थियो। म आफैले आफ्नो खुट्टामा बन्चरो हान्नु थियो। म डराउन लागेँ। कालीको बारेमा बाबालाई भन्नु थियो, तर कसरी? पर्सि आउन धेरै समय बाँकी छैन। आज पनि रात परिसक्यो। मन तकतकाउन थाल्यो। म केही नबोली खाना खान थालेँ। खाना खायौँ अनि बाबा, म र आमा कुरा गर्न थाल्यौँ। त्यस दिन धेरै कुरा भए, सुख अनि दुःखका, गाउँ अनि सहरका, आफन्त अनि पराईका, मेरो अनि मेरो भविष्यका। म मेरो आमा अनि बाबाको निम्ति मेरो माया उहाँहरूको आँखामा प्रष्ट देख्न सक्थेँ अनि उहाँहरूको शब्दमा प्रष्ट पढ्न सक्थेँ। मलाई त्यो माया र प्रेमले हौसला दियो उहाँहरूलाई कालीको बारेमा भन्ने, तर मैले आज आफूले आफैलाई रोकिदिएँ। केही क्षणको बलाकुसारी सकेर हामी आफ्नो कोठामा आराम गर्न गयौँ। आमाले निकै सजाएर राख्नु भएको रहेछ मेरो कोठा। बालापनदेखिका सारा यादहरू ताजा भए। यी सबै कुराको बीचमा फेरि पनि काली मन अनि मस्तिष्कमा उदाइन्। मेसेज खोलेर हेरेँ, अझै पनि डेलिभर भएको थिएन। फोन लगाएँ, कालीको फोन अफ आयो। खै के भयो मेरी कालीलाई? उसको बाबालाई सन्चो छैन भन्थे, कुन्नी के भयो? प्रश्नहरू जवाफका खोजीमा कुदिरहे, तर खै जवाफ कता थियो, कस्तो थियो, अन्जान थिएँ म आफै। म आफ्नै मनलाई सम्झाउन सकिरहेको थिइनँ। यो मन सम्झाएर कहाँ सम्हालिन्छ र? आज पनि यो नयनले निन्द्रालाई अपनाउन मानेन। मनको दुःखमा नयनले पनि साथ दिँदै थियो। बेचैन मन अनि अनिदो निद्रा। म कोठाबाट बाहिर आएँ। आँगनको डिलमा बसेँ र आकाशको ताराहरू निहाल्न थालेँ। आकाशमा जुन अनि तारा चम्किरहेका थिए। ताराहरू बटुलेर कालीको तस्बिर बनाउन थालेँ। जुनसँग कालीको माया महसुस गर्न थालेँ। सोच्न लागेँ, काली पनि कतै यही तारामा मलाई देख्दैछिन् कि? मलाई कालीसँग छुट्नु थिएन। म कालीको समीप जान चाहन्थेँ। कालीको मायासँग बाँचेको थियो, हाँसेको थियो मेरो जीवन। तर आज काली मसँग केही टाढा भएकी छे। आज ऊ अनौठी भएकी छे। आज ऊ निष्ठुरी भएकी छे। कालीलाई मेरो याद आएको छैन होला र? कालीलाई मसँग कुरा गर्न मन छैन होला र? कतै फेसबुकमा मेसेज त आएको छैन? मनले एउटा आशा जगायो। फेसबुक खोलेँ, तर अह, उसको मेसेज आएको थिएन। शब्दको वर्षातसँगै मन चिन्तित भयो। मनमा अठोट गरेँ, म कालीलाई नै आफ्नो बनाउँछु। बाबालाई भोलि कालीको बारेमा सबै कुरा भन्छु। आज कालीसँग कुरा भएन। दिन गयो। मन खिन्न थियो। खिन्न मन बोकेरै आफ्नो कोठामा गएँ। मनमा कुरा खेलाउँदा खेलाउँदै म निदाएँ त्यो रात। चम्किलो सूर्य, सुनौलो बिहानी अनि चराको चिरबिर चिरबिर। गाउँको बिहानी निकै सुन्दर हुन्छ। सहर निकै गनाउँछ बिहानी पख, तर यो गाउँ कहिल्यै गनाउँदैन, सधैँभरि मगमगाइरहन्छ। आजको दिन निकै खास पनि थियो मेरो लागि। आज मेरो बाबालाई मेरो जिन्दगीको निर्णय लिने अधिकार दिनेवाला थिएँ। म मेरो बाबालाई मेरो खुसीको चाबी सुम्पनेवाला थिएँ। आफ्नो मोबाइल चेक गरेँ, तर कालीको कुनै अत्तो पत्तो थिएन। फोन लगाएँ, अह, लागेन। अझै पनि उसको मोबाइल अफ थियो। कालीको खबर नआएको पनि लगभग 24 घण्टा बित्न लागिसकेको थियो। मनमा बेचैनी, चिन्ता र डर बाहेक केही थपिएन। गर्न पनि के नै सक्थे र आखिर कालीको प्रतीक्षा बाहेक? सहरमा हुन्थे त उसको घर नजिक गएर चिच्याउँथे, तर आज म त गाउँमा छु। कसरी चिच्याउँ, कसरी बोलाउँ म उसलाई? यस्तै यस्तै बीचमा बिहानीको खाना खाने बेला पनि भयो। हामी खाना खान बस्यौँ। बिहानीको खाना पनि सकियो। आमा भान्साको काम सकाउन लाग्नुभयो। यही मौकामा मैले बाबा सामु आफ्नो मुख खोलेँ। बाबा, म केटी हेर्न जान्न भोलि। होइन, के भन्छ यो? मेरो कुरा सुनेर आश्चर्य मान्दै बाबाले भन्नुभयो। बाबा, म अहिले तयार भइसकेको छैन बिहे गर्न, मैले नम्र हुँदै भने। बाबु, घरको अवस्था तैँ हेर एकचोटि, अनि तँलाई जे ठिक लाग्छ त्यही भन्, बाबाले निराश हुँदै मतिर हेरेर भन्नुभयो। बाबा, मैले सबै बुझेको छु, मैले निहुरी हेरी जवाफ दिएँ।
अनि किन जान्नस् त? कि तेरो अर्को केटी छ? बाबाको यो प्रश्नले मलाई निकै सजिलो बनाइदियो। मैले टाउको हल्लाएर होको इसारा दिएँ। बाबाले सोध्नुभयो, नाम के हो र? मैले फिस्सा हाँसेँ र भने, कृपा हो बाबा, कृपा छेत्री। बाबाको आँखा अचानक ठुलो भयो। बाबा बोल्न लाग्नुभयो, यो गाउँ हो बाबु, सहर होइन। तँलाई आफ्नो थर त याद होला नि, के जानी जानी तल जानु र छोरा, हुँदैन है। मैले बाबालाई भने, बाबा मेरो खुसी त उसैसँग जोडिएको छ, म ऊ बिना खुसी हुन सक्दिनँ। बिहे गर्छु त उसँग मात्र, नत्र गर्दिनँ बाबा। बाबाले लामो सुस्केरा तान्नुभयो, केही बोल्नु भएन, मौन बस्नुभयो। शिरको टोपी खोल्नुभयो र हातमा लिएर बसिरहनुभयो। यति बेला म सानो बच्चा जस्तै भएको थिएँ। म जिद गर्दै थिएँ मेरो बाबाको अगाडि, सानो बेलामा चक्लेट साइकलको लागि जिद गरे जस्तै। सायद आज यो जिदको शक्ति मेरो माया नै थियो। अर्को अर्थमा भनौँ भने यो सबै शक्ति मेरो काली नै थिए। उसको साथमा तृप्त म जीवनभर उसकै साथको निम्ति खुड्किला खन्दै थिएँ। अनि मेरो बाबा आज पनि मेरो जिदको अगाडि नतमस्तक हुनुहुन्थ्यो सायद। तर बाबाले पनि त केही जवाफ दिनु भएन। म बुझ्न सक्छु उहाँको मन पनि मैले अशान्त पारिदिएँ। उहाँको मनमा पनि डर थियो, समाजको, आफन्तको, संस्कृतिको, चालचलनको अनि इज्जतको। मलाई कृपालाई भित्राउने अनुमति दिन त्यति सजिलो पनि त थिएन। तर छोराछोरीको जिदको अगाडि धेरै बाबा आमा झुकेका छन्। मलाई आशा थियो मेरो बाबा पनि मान्नुहुन्छ, उहाँलाई मेरो खुसी नै प्यारो छ। बाबा केही जवाफ नदिई त्यहाँबाट जानुभयो। मैले बाबालाई बोलाएँ, बाबा। तर उहाँको कुनै प्रतिक्रिया आएन। म झन् बेचैन भएँ। अब बाबाको जवाफ खै के पो आउने हो? बाबा कतै जानुभयो। म दिनभर घरमै बसेँ, कतै जान मन भएन। आमा पनि घरमै बस्नुभयो। मैले आमालाई पनि कृपाको बारेमा भने। आमाले भन्नुभयो, चिन्ता नगर बाबु, बाबाले पक्का मान्नुहुन्छ। आखिर त हाम्रो एक्लो सन्तान, तेरो खुसीभन्दा ठुलो के नै हुन्छ र? त जन्मेर अलि ठुलो भएको थिइस्, बोल्न थालेको थिइस्। पहिलोचोटि तैँले तेरो तोते बोलीमा बा भन्दा तेरो बाउले गाउँ हल्लाएका थिए। चिन्ता नगर बाबु। म आमाको काखलाई सिरानी हालेर पल्टिरहेँ। आमाको काखमा ठुलो शक्ति हुँदो रहेछ। जतिन्जेल पल्टिएँ सारा संसार भुलिदिएँ, सारा पीडा भुलाइदिएँ। केही बेरमा आमा पनि आफ्नो काममा लाग्नुभयो। म फेरि एक्लै भएँ। मन फेरि डुल्न लाग्यो। कालीको धेरै याद आयो। फेरि फोन लगाएँ, अझै अफ थियो। आँखा रसाउन लाग्यो। आखिर यो सब किन गर्दैछ काली? न त बाबाको जवाफ आएको छ, न त मेरो कालीको कुनै खबर। कतै कालीले मलाई बिर्सन त लागिन? अब त सबै कुरा बा आमालाई पनि थाहा भइसक्यो। यदि साँच्चै मलाई कालीले छोडी भने मैले बाबा आमालाई कसरी भन्ने? हिजो तपाईँको शिर झुकाएर रोजेको कालीले छोडिदिई बा, मलाई छोडिदिई आमा भनेर। मन झन्झन डराउन लाग्यो। मायाको खेल यस्तै हुँदो रहेछ सायद। चैन र आराममा रमाउन कहिले पनि नदिने। आज म बेचैन भइरहेको थिएँ। आज मलाई कालीको साथ चाहिएको छ, तर आज काली पनि त छैन मसँग। मेरो बाबाबाट मैले चाहेको उत्तर पनि त पाइरहेको छैन। यस्तो अवस्थामा मुस्कुराउन पनि निकै असहज हुने रहेछ। दिगदारिता बढेर जाने अनि एकान्त निकै प्यारो लाग्ने। एकैछिनमा मलाई रोइदिउँ जस्तै लाग्थ्यो, तर फेरि रोक्थेँ आफूलाई। मलाई मेरो कालीसँग पूर्ण विश्वास थियो। मैले झल्यास्य सम्झेँ, मसँग कालीको एकजना एकदमै मिल्ने साथी फेसबुकमा साथी पनि बनेकी थिए। मैले उसलाई मेसेज गरेँ, लेखेँ, हेर्नुहोस् न, कृपाको बाबा बिरामी रे, फोन पनि अफ छ, किन हो त्यस्तो गरेको? बिन्ती बुझिदिनुहोस् न, म पागल हुन लागेँ। उनी अनलाइन थिएनन्। मसँग उनको मेसेजको रिप्लाई कुर्नु बाहेक अरू उपाय पनि त थिएन। कुर्दा कुर्दै साँझ पनि भयो। कालीलाई हरेक 15 मिनटको अन्तरालमा एकचोटि फोन गर्थेँ, लाग्दैन थियो। लाग्थ्यो त केवल दुःख मात्र। यो अवस्था मेरो लागि यति गाह्रो थियो। म एक्लो हुन लागेको थिएँ, मनमनमै रुन लागेको थिएँ, म पागल हुँदै थिएँ, तर आफूलाई सम्हाल्न पनि त जरुरी थियो।
मेरो कालीको त्यो दिनको आँसु मैले पुछ्न सकिनँ। आज उसको दुःखमा म सरिक हुन सकिनँ। म आफैलाई उसको मायाबाट टाढा हुँदै गएको अनुभूति गर्दै थिएँ। म उसको प्रोफाइल हेर्न लागेँ अनि मनमनमै उसलाई सजाउन लागेँ। ती पुराना मेसेजहरूमा उसलाई खोज्न थालेँ। म आफ्नो खुसी खोज्न थालेँ। मनमा यही कुरा चल्यो, मेरो काली किन यति निष्ठुरी भएकी होली? मेरो माया लाग्दैन र? मेरो खोजी खबरी किन नगरेकी होली? मेरो काली जो मेरो मुटु हो, म बिना जिउन सक्छ र? मसँग यस्ता प्रश्नहरूको भण्डार थियो, निकै ठूलो भण्डार, तर जवाफको मुहानमा खडेरी लागेको थियो, चैत मासको खडेरी जस्तै। अनि मेरो मनमा डढेलो लागेको थियो, निभाउँ त कसो गरी? यो आगो त कालीले सल्काएकी थिए, निभाउने पानी पनि त मेरो प्यारी काली नै थिए। साँझ पनि ढल्किने लाग्यो। बाबा निकै थाकेर आउनुभयो। मसँग केही बोल्नु भएन। म बाबाको उत्तरको प्रतीक्षामा थिएँ, तर बाबा शान्त हुनुहुन्थ्यो। मानौ उहाँसँग आज कुनै शब्द छैन मेरो लागि। मलाई उहाँलाई प्रश्न सोध्ने आँट पनि आएन। केही क्षणमा हामी खाना खान लाग्यौँ। खाना खाइसकेर सुत्नु पूर्व मैले हिम्मत गरेर बाबालाई सोधेँ, बाबा, कृपाको बारेमा केही सोच्नुभयो? बाबाले मतिर हेर्दा पनि नहेरी भन्नुभयो, ठिक छ छोरा, हामी भोलि काइला दाइकोमा नजाने। त्यति भनेर बाबा आफ्नो कोठातिर जानुभयो। म मनमा नै उफ्रिएँ, मुसुक्क मुस्कुराएँ। आखिर घुमाउरो जवाफ नै भए पनि बाबाले मेरो प्रेम सफल गर्ने बाटो खोलिदिनुभयो। म निकै उताउलो भएँ। सबैभन्दा पहिला यो कुरा मैले मेरो आमालाई सुनाएँ। आमा पनि मुसुक्क हाँसेर मेरो खुसीमा साथ दिनुभयो। आज मेरो बाबा आमाले मेरो निम्ति खुसीको ढोका खोलिदिनुभयो। हो रहेछ, आमा बाबुको लागि छोराछोरीभन्दा ठुलो केही हुँदो रहेनछ। कोठामा गएँ। म हतारिएको थिएँ। मलाई यो खुसीको खबर मेरो कालीलाई सुनाउनु थियो। मलाई भन्नु थियो, तिम्रो र मेरो बीचमा केही बाँकी रहेन अब। तिमी अब मेरो हुनेछौ अनि म तिम्रो हुनेछु। म तिम्रो सिउँदो चाँडै रङ्गाउनेछु। म विश्वस्त थिएँ। यो खबर सुनेर काली पनि निकै खुसी हुन्छे। फोन लगाएँ कालीलाई, तर उसको मोबाइल अझै अफ थियो। आज दोस्रो दिन पनि उसको मोबाइल अन गरिन। आज दोस्रो दिन पनि मेरो कालीले मलाई पर धकेलिदिए उसका समस्याहरूसँग। यो दुई दिनमा धेरै घटना घटे। म सबै सुनाउन चाहन्थेँ, तर खै मेरो कालीको कुनै खबर नै थिएन मसँग। फेसबुकमा उसको साथीको कुनै मेसेज आयो कि भनेर हेरेँ। म निकै खुसी भएँ। हो, उसको साथीको मेसेज आएको थियो। हत्त नपत्त मैले मेसेज खोलेँ र पढ्न लागेँ, तर मेरो खुसी बिलायो। म झस्किएँ। मेरो आशा निराशामा परिणत भयो। उसको मेसेज थियो, उसलाई फोन लागेन, उसको मोबाइल अफ छ, उसको मम्मीलाई कल गरेको उठेन। म निकै आत्तिएको थिएँ। मलाई कालीसँग जसरी पनि बोल्नु थियो। मैले उसलाई मेसेजमा रिप्लाई गरेँ, मलाई कालीको मम्मीको नम्बर दिनुहोस् न। उसले मेसेजमा लेखी, आम सरी, म हजुरलाई उहाँको नम्बर दिन सक्दिनँ। उफ, निकै गाह्रो भयो। एकचोटि लामो श्वास ताने। आखिर मेरो कालीको बाबालाई के पो भयो? सायद केही नराम्रै भयो कि? म झन् डराएँ। मलाई काठमाडौँ जान मन भयो, तर म यो रातमा काठमाडौँ जान असमर्थ थिएँ। मसँग अब आत्तिनु अनि प्रार्थना गर्नु बाहेक अरू कुनै बाटो थिएन। मैले कृपाको साथीलाई रिप्लाई दिएँ, ठिकै छ, तर कृपासँग कुरा भयो भने बिन्ती मलाई एकचोटि कल गर्नको लागि भनिदिनुहोस् न है। उसले रिप्लाई गरी, हुन्छ, म भनिदिन्छु। म अपाङ्ग थिएँ कालीको साथ बिना। कालीको साथ बिना म जिउँदो लास हुनेछु। म त्यो रात पनि बेचैन भएर सुतेँ। म त्यो रात पनि एक्लो भएर सुतेँ। म कालीको मायाको कमीसँगै सुतेँ अनि म अनिदो निद्रासँगै सुतेँ। काश म त्यो रात निदाउन सक्थेँ भने सायद मेरी काली सपनीमा आउने थिए अनि मेरो अँगालोमा आएर आफ्नो रसिलो ओठ मेरो ओठसँग जोडेर माया साट्ने थिए, मिठा मिठा बात गर्ने थिए। मेरी काली मसँगै हुने थिए।
तर मलाई त यो निन्द्राले पनि साथ छोडिदियो। जसो तसो रात कट्यो, मिरमिरे भयो। मेरो मस्तिष्कले मलाई काठमाडौँ जान प्रेरित गर्न थाल्यो। म काठमाडौँ जाने सोच बुन्दै फेसबुक खोल्न लागेँ। फेसबुकमा उसको साथीको मेसेज आएको थियो। मेसेज खोलेर हेरेँ। म झस्किएँ। म छाँगाबाट खसे झैँ भएँ। उसले मेरो कालीको फोटो पठाएकी थिए। मेरी काली हातमा मेहेन्दी लगाएर रातो साडीमा सजिएकी थिए। ऊ बेहुली झैँ सजिएकी थिए। म उसको हातमा लगाएको मेहेन्दीमा मेरो नाम खोज्न थालेँ, तर त्यहाँ मेरो नाम थिएन। म उसको तस्बिर हेरेर अचम्ममा परेँ। मन डरायो। कालीको मोबाइल अफ हुनु, अचानक उसको साथीले मलाई उसको यस्तो फोटो पठाउनु, मलाई सबै निकै अनौठो लाग्दै थियो। सबै कुरा त मलाई भन्ने मेरी काली, मलाई निकै माया गर्ने मेरी काली अचानक हराएकी थिए। आज तेस्रो दिनमा उसको खबर, उसलाई बेहुली बनाएर आएको थियो। मैले उसको साथीलाई मेसेजको रिप्लाई गरेँ, के हो यस्तो? उसको मेसेजको रिप्लाई पनि छिट्टै आयो, देखेनौ बेहुली? मैले सोधेँ, अनि बेहुला? उसको रिप्लाई आयो, चाँडै अर्को फोटो पठाउनेछु। मैले सोधिदिएँ, कस्तो फोटो? उसको जवाफ छिट्टै नै आयो, प्रतीक्षाको फल मिठो हुन्छ, रुक न। उसको यो वाक्यमा मेरो मस्तिष्क मात्तियो। म एकदमै रिसाएँ, तर आफूलाई रोकेँ। मलाई डर थियो, म उसँग रिसाएर उसलाई केही भने भने जे खबर मलाई उसको मार्फतबाट आउँदै थियो त्यो पनि आउन बन्द हुन्थ्यो। दुखै बोकेर भए पनि कमसेकम मेरी कालीको खबर त आउँदै थियो। मेरो निम्ति यति बेला कालीको साथी एकदमै महत्त्वपूर्ण माध्यम बनेकी थिए। ऊ त्यो परेवा बनेकी थिए जसको खुट्टामा बाँधिएर खबर मसम्म आइपुग्थ्यो। मैले त्यो परेवालाई आजाद छोड्नु नै जरुरी थियो। परेवा उडे मात्र मसम्म खबर आइपुग्छ। मैले उसलाई उत्तर फर्काएँ, बिन्ती, कुरा क्लियर गरिदिनुहोस्, के हो? उसको नाममा देखिएको हरियो बत्ती निभ्यो। ऊ अफलाइन गइसकी। अब फेरि मसँग उसको मेसेजको प्रतीक्षा गर्नु बाहेक अरू कुनै बाटो थिएन। म हर सेकेन्ड गन्दै बस्न थालेँ। मेरो मन पीडा, डर र चिन्ताहरूले भरियो। मन चसक्क चस्किन्थ्यो। म कालीको फोटो हेर्थेँ, कालीको मेसेज पढ्थेँ। उसको फोटो हेर्दा उनी यति निर्दोष लाग्छ कि उनी कसैको दोषी कसरी बन्न सक्छिन्? उनको मेसेजका हरेक शब्द दोहोऱ्याएर तेहराएर पढ्छु, तर ती शब्दहरूले उसलाई कहिल्यै धोकेबाज भनेर संज्ञा दिएन। ऊ सधैँ मेरो प्यारी बनेकी थिए। यति निश्चल अनि पवित्र मेरी काली आज आफ्नै मुहारमा दाग किन लगाउँदैछिन्? एकैछिनमा लाग्यो कालीको फोन आउँछ अनि उसले भन्छे, काले, ए मेरो काले, मैले त जोक गरेको, तिमीलाई र तिम्रो माया म कसरी मार्न सक्छु र? तर यता फेरि उसका हातमा रङ्गिएका मेहेन्दीका रातो रङले मलाई खतराको सङ्केत गर्दै थियो। उसको त्यो बेहुलीको रूपमा म आफ्नो बेहुला रूप भेटाउँदै थिएँ। ऊ सायद तयारीमा थिए उसको विवाहको होममा मेरो मायाको चिता जलाउने। सायद यति बेला मेरो मायाको लासलाई दागबत्ती मेरै कालीले दिनेछे। मेरो मन चारैतिर बाँडियो। यता घरमा मैले कालीको बारेमा भनिसकेको थिएँ। मैले मेरो बाबाको सपना र वचनको हत्या गरेर मेरो कालीको माया र मेरो सपना रोजेको थिएँ। मलाई के थाहा कि आजकल माया सस्तो छ। धेरैले भन्थे आजकल खाटमा शरीर साटिएपछि माया सकिन्छ रे। यो कलियुग हो अनि ऊ पनि त कलियुगकै काली। मेरी कालीले मलाई कुनै जानकारीसम्म नदिकन मसँग पर हुन लागि। बरु भनिदिएको भए हुन्थ्यो, म तिमीसँग खुसी छैन। मैले कोही अरूमा मेरो खुसी भेटाएँ। म हाँसी हाँसी बिदा गरिदिन्थेँ। मसँग कुर्नु बाहेक अरू उपाय थिएन। घडीको टिकटिक टिकटिक आज निकै ढिलो थियो। घडीको टिकटिक ढिलो भए पनि यो धड्कनको तेज बढेको थियो। मस्तिष्क पनि निकै दौडिँदै थियो अनि मन पनि रुँदै थियो। कुनै कुरा सामान्य थिएन, सबै कुरा असामान्य र फरक थिए। मसँग आफूलाई रुवाउन पर्याप्त कारण थियो। आज सम्हालिन खोज्दै थिएँ। गह भरिएर आयो। रोक्दा रोक्दै पहिलो थोपा देब्रे आँखा हुँदै गाला छोएर भुइँमा तप्प खस्यो। मेरो सपनी खसे जस्तै। पहिलो थोपा आँसुलाई पछ्याउँदै लाम्बत्त हुँदै धेरै आँसुहरू मेरो नयनदेखि बर्सिरहे।
मेरो कालीसँग जोडिएका हरेक सपनी छताछुल्ल पार्दै। यो समय कठिन थियो। म मेरा साथीहरूसँग बसेर चुरोट तान्ने गर्थेँ। कहिले कहिले उनीहरू भन्थे, मस्तिष्क शान्त बनाउनु छ भने धुवाँ चाहिन्छ भाइ, धुवाँ जस्तो औषधि यो संसारमा केही हुन्न। केटीको क्यान्सर भन्दा चुरोटको क्यान्सर सहन सकिन्छ। म आफ्नो हातले आँसु पुछेर आमालाई साथीकोमा जान्छु भन्दै निस्किएँ। गाउँदेखि धेरै तल गएँ, जहाँ मलाई कसैले नचिनोस्। एउटा क्याफेमा गएर दुईवटा धुवाँ किने, दिलको कति किने, सल्काएँ र तानिदिएँ। पहिलो सर्कोले केवल खोकी दियो, दोस्रो सर्कोले आनन्द दियो। म धुवाँलाई आफ्नो मुटु अनि फोक्सोभरि भर्न थालेँ, ताकि मेरो कालीको निम्ति कुनै ठाउँ नबचोस्। म त्यो दिन धुवाँसँग धेरै रमाएँ। कालीको अँगालोमा भएको जति नै माया धुवाँको सर्कोमा भेटाउँदै थिएँ। मेरो कालीको साथ आज मलाई धुवाँले दिँदै थियो। धुवाँ कतै दुश्मन थियो मेरो, अनि धुवाँ कतै मेरो साथी पनि बन्दै थियो। साथी यस अर्थमा कि यो धुवाँले मलाई कालीको याद भुलाउन मद्दत गर्दै थियो। दुश्मन यस अर्थमा कि होमबाट निस्केको धुवाँले मेरी कालीलाई मदेखि पर लैजाँदै थियो। यो धुवाँसँग धेरै ठूलो सम्बन्ध छ जिन्दगीको। म फेसबुक खोलिरहन्थेँ। मेरो मन मेसेजमै थियो कालीको साथीको, तर अह मेसेज आएन। म बिहानै निस्केको मानिस यता त्यता पीडाहरूमा छटपटिरहेँ। घर बेलुका मात्र गएँ। कालीको साथीको मेसेज आउने आशमा म फेसबुक खोल्दै थिएँ, तर मेसेज आएको थिएन। न्युज फिडमा घुमिरहेँ। एउटा तस्बिरमा आँखा पर्यो। बेहुला अनि बेहुली मुसुक्क हाँसेका थिए। माथि क्याप्सन थियो, वैवाहिक जीवनको शुभकामना साथी। त्यसमा मेरी कृपा ट्याग भएकी थिए। त्यो बेहुली अरू कोही नभएर मेरी काली थिए। मनमा नै सोचेँ, अब उसलाई मेरी भन्ने अधिकार खोसियो। मेरी काली अब न त मेरी छे, न त अब ऊ काली नै रहन्छे। काली त मैले उसलाई दिएको प्यारो नाम थियो। कालीमा मैले आफ्नो सारा प्यार भरिदिएको थिएँ। मेरो आँखा रसाएर आयो। म आफ्नो कोठाको ढोका बन्द गरेर रुन लागेँ। आँसुका थोपा थोपामा मैले कालीलाई महसुस गरेँ। अब त काली मेरो आँसुमा मात्र थिए, मेरो मनमा मात्र थिए अनि मेरो मस्तिष्कमा मात्र थिए। मेरो जीवनमा काली विगत मात्र बनेकी थिए। त्यो रात खाना पनि खाइन। मेरो आँखा रसाएर आयो। म आफ्नो कोठाको ढोका बन्द गरेर रुन लागेँ। आफूलाई रातैभर कोठामा थुनेर रोएँ। चिच्याएर रुन मन लाग्यो, तर मुख छोपेर रोएँ ताकि मेरा बा आमाले थाहा नपाउन्। जसको निम्ति मैले मेरो बाबा आमाको सपनामा कम्मा लगाएँ, आज उसले मेरो जिन्दगीदेखि पूर्ण विराम लियो भनेर। आखिर यो सब म बाबालाई कसरी भन्नु? मसँग आज भरपूर कारण थियो रुनको निम्ति। म भरपूर रोएँ। त्यो रातसँग, एकान्तसँग रोएँ, कालीको तस्बिरसँग रोएँ, उसको मेसेजसँग रोएँ अनि उसका धोकाहरूसँग रोएँ। आखिर म रुन बाहेक के नै गर्न सक्थेँ र? म भरपूर रोएँ। त्यो रात घडीको टिकटिक टिकटिक अनि आँसुका थोपा थोपामा बिते। म उसको तस्बिर हेर्दै रोएँ। मलाई अझै पनि याद छ त्यो दिन। काली मेरो अङ्गालोमा रुँदा उसलाई हँसाउन खोज्ने म थिएँ। उसका मुस्कान फर्काउन नसकेर चिन्तित भएको म थिएँ। तर आज त्यही कालीले मेरो खुसी चटक्कै खोसेर लगी, मलाई नुनिलो पानीको बर्सात दिएर। कि मेरो कालीको माया झुटो थियो होला र? ती बाचाहरू, ती कसमहरू, यी सब सँगालेर हामीले बनाएको त्यो मायाको सानो घर साँच्चै भत्काएकी हो र मेरी कालीले? मेरो यादमा कालीको नयन रसाएन होला र? यो सब सोच्दै मनभरि कालीलाई सजाउँदै अनि आफ्नो हत्केलाका हस्तरेखा र भाग्यलाई धिक्कार्न थालेँ। सम्हालिन निकै गाह्रो थियो। यहाँ त यो पीडाभन्दा मृत्यु सजिलो थियो। आँखा नचिम्लिएरै रात बित्यो, आँखा नओबाएरै रात बित्यो। बिहानी भयो। आमाले चिया खान बोलाउनु भयो, तर म चिया खान जान सक्ने अवस्थामा थिइनँ। मेरो आँखा राता अनि सुन्निएका थिए। यो मेरो कालीको उपहार जो थियो। यो सुनौलो उपहार लिएर म आमाको अगाडि कसरी जान सक्थेँ? मेरो यो रूपले मेरी आमा पनि टुट्नुहुन्थ्यो, मेरी आमा पनि रुनुहुन्थ्यो। म आमालाई कसरी भन्न सक्थेँ कि आमा, कृपा अब अरू कसैकी भइसकी, म बिल्कुल असमर्थ थिएँ। म आमासँग लुक्न लागेँ। सिरकले आफ्नो मुहार ढाकेर सुतिदिएँ। केही बेरसम्म पनि छोरो नआएकोले होला मेरी आमा मेरो कोठामै आउनुभयो। आएर ढोका टकटकाउन लाग्नुभयो। मलाई फसाद पर्यो। मैले ढोका खोल्दा पक्का मेरी आमाले मेरो यो रूप देख्नुहुनेछ। म कसरी लुकाउँ यो मुहार? म अलमल्लमा परेँ। धेरै नसोची ढोका नजिकै गएँ। केही नबोली बिरालोको चालमा ढोकाको चुकुल खोलेँ र हत्तपत्त आएर खाटमा पल्टिएँ। आफ्नो मुख सिरकले छोपेरै भने, आमा, आमा, ढोका खुल्लै छ। आमाले ढोका खोलेको आवाज म सुन्न सक्थेँ। बोल्दै छिर्नुभयो, यो ढोका पनि जाम भएर अघि चाहिँ खुलेन। म त भित्रबाट बन्द होला भने त आखिर खुल्लै रहेछ, नबनाई नहुने भो। म ढुक्क भएँ। आमाले थाहा पाउनु भएन कि त्यो ढोका मैले खोलेको थिएँ। फेरि पनि आमा बोल्नुभयो, बाबु चिया खान आइजो। मैले सिरकभित्रबाट नाटक गर्दै बोलेँ, आमा कस्तो निन्द्रा लागिरहेछ। आमा बोल्नुभयो, धेरै लाडे नपल्टी। आमाले अचानक मेरो सिरक तानिदिनुभयो। म झस्किएँ। आमातिर हेरेँ। आमा आत्तिनुभयो। बाबु के भयो तँलाई? आमा म नजिकै आउनुभयो र मेरो खाटको छेउमा बस्नुभयो। मेरो हात समाउनुभयो। आमालाई देखेर फेरि मेरो आँखाबाट आँसु झर्यो। आमाले आफ्नो अँगालोमा मलाई बाँधेर बोल्नुभयो, चिन्ता नगर बाबु, तेरो बाबाले मान्नुहुन्छ। मेरी आमा अन्जान हुनुहुन्थ्यो मेरो र कृपाको बारेमा। उहाँले सोच्नुभयो म बाबाले मान्नुहुन्न भनेर चिन्तित थिएँ। मेरो आमाले आफ्नो न्यानो माया दिँदै मलाई सम्झाउन लाग्नुभयो। आमाको काखमा धेरै आनन्द आयो। चाहे जे कारण थियो, आमाको काखमा रुँदा पनि निकै हलुङ्गो हुँदो रहेछ। तर म कसरी भन्न सक्थेँ आमालाई, आमा कृपा त पराईसँगै गएर पराई भई, अब कृपा हाम्रो हुन सक्दैन। मसँग हिम्मत थिएन, तर फेरि भन्नु पनि त थियो। आमालाई भनिदिएँ, आमा कृपाको बिहे भयो। आमाको आँखा अचानक ठुलो भयो। उहाँ चकित हुनुभयो। आफ्नो हात मेरो कपालमा राखेर मलाई सम्झाउन लाग्नुभयो, बाबु सहरका केटी यस्तै हुन्, माया कहाँ गर्छन् र मायाका नाटक भरपूर गर्छन्। त सोझो देखेर आएकी थिए। चिन्ता नगर बाबु, मेरो छोरा यति राम्रो छ कि त्यस्ता केटी त कति लाइन लाग्छन्। आमासँग मनको बह पोखेर म निकै हलुङ्गो भएँ। म दाहिने हातले आफ्नो आँसु पुछेर आमालाई भन्न लागेँ, आमा अब म सहर जान्न, म हजुरसँगै बस्छु। आमाले मुसुक्क हाँस्दै भन्नुभयो, बाबु जे हुन्छ राम्रोको लागि हुन्छ। अब म पनि कति नै बाँचौँला र मसँगै बस बाबु, मेरो अन्तिम श्वाससम्म। आमाको यो कुराले मन फेरि चस्कियो, आँखा फेरि भरियो। आखिर जति रोए पनि नरित्तिने रहेछ आँसु, अनि जति दुखे पनि नसकिने रहेछ पीडा। म कृपा गुमाएर दुखी थिएँ। आमालाई गुमाउने कुराले झन् दुख्न लागे। आमा, प्यारी आमा, गुमाउने कुरा सोच्नु पनि परको कुरा हो। आमा जुरुक्क उठ्नुभयो। बाबु त आराम गर, म चिया लिएर आउँछु भन्दै मेरो कोठादेखि निस्किनुभयो। यही मौकामा आँसुले सुन्निएको मेरो आँखाका डिल र आँसुले भिजेको नयनका साथ एउटा सेल्फी खिचेँ अनि फेसबुक खोलेर कालीको मेसेज खोलेँ र लेखेँ, बधाई छ, सुखद वैवाहिक जीवनको शुभकामना, उपहार पठाएको छु, हाँसी हाँसी स्वीकार्नु ल। यति लेखेर अघिको सेल्फी राखेर उसलाई विवाहको गर्दो दिएँ। मैले मेरो कालीलाई कोही अरूलाई दान दिएँ। मैले मेरो कालीलाई अरूको खुसी बनाएर बिदा गरिदिएँ। आमा चियाका साथमा ममता मिसाएर आउनुभयो। म मिठासका साथ चिया पिउन लागेँ। कालीले मारेर गई यो दिल टुटाएर। हो, कालीले उसको कालेको हत्या गरी, तर उसले आमाको लुरे अनि बाबाको कान्छोको हत्या कसरी गर्न सक्थी र? उसको कालेमा पनि मिठास थियो, तर त्योभन्दा पनि मिठो मेरी आमाको लुरे पनि थियो अनि मेरो बाबाको कान्छो पनि थियो। मेरी आमा यति प्यारी हुनुहुन्छ कि उहाँले मेरो आँसुको सारा कुरा बाबालाई भन्ने र सम्झाउने जिम्मा आफैले लिनुभयो। त्यो दिन पनि पीडाहरूमा डुबेर बिते, आँसुहरूमा बिते।
आखिर रुनु बाहेक अरू के थियो र मेरो भागमा? मैले सबै कुरा सुम्पिएको मेरो काली त मसँग खोसिएकी थिए। दैवको लीला थियो या कालीको इच्छा? अब काली त मेरो काली थिएन, अरू कसैकी भइसकेकी थिए। त्यो रात बिताउन पनि निकै गाह्रो भयो। म कालीका तस्बिर हेर्दै आफ्नै मुटुको घाउमा खुर्सानी दल्दै गएँ। रात बित्यो, पीडाले नयन मन मुटु सजाएर। सायद ऊ त सुहागरात मनाउँदै थिए, मेरो आँसु मनाउँदै थिए अनि मेरो दुःख मनाउँदै थिए, कोही पराईसँग हाँसी हाँसी। भालेको डाकोले अनि सूर्योदयले बिहानीको सङ्केत दियो। आज एका बिहानै बाबा आउनुभयो र भन्नुभयो, बाबु यहाँ देखेर केही हुन्न, लेखेर ल्याउनुपर्छ। त्यो केटी तेरो भाग्यमा थिएन, त्यसैले गई। अब तेरो बिहे गरिदिन्छु काइला दाईको छोरीसँग, नाइ नभन् ल। मैले योपालि बाबालाई निराश बनाउनु ठिक ठानिनँ। आखिर मैले अब कुर्नु कसलाई थियो र? आखिर मैले मेरी बनाउँछु भनेकी काली अनि मेरो बन्छु भनेकी मेरी काली त मलाई मारेर पराई भइसकेकी थिए। अब पराई कहाँ आफ्नो हुन सक्छ र? बाबाको शिर यो पटक झुकाउन मन लागेन। टुटेको थिएँ मै पनि। टुटेको मुटुको दर्द भुलाउन केही बाटो रोज्नु पनि त थियो। बाबालाई भने, हुन्छ बाबा, कहिले जाने उसलाई हेर्न भन्नुहोस्, म तयार छु। बाबाले आफ्नो शिरको टोपी मिलाउँदै आफ्नो जुङ्गा मुसार्दै भन्नुभयो, भोलि बिहान। पीडाहरूमा कुनै कमी थिएन। आशा त त्यति धेरै रहेछ कि कृपासँग उसको फोन आउँछ जस्तै लाग्ने, उसको मेसेज आउँछ जस्तै लाग्ने। उसको याद यति धेरै आउँथ्यो कि म हरेक श्वासमा उसलाई पाउँथेँ। दुःखमा बाँच्न मन कहाँ हुन्छ र? भुल्नु छ अब कालीलाई। भोलिपल्ट बिहानै हामी काइला दाईको घरमा गयौँ र उनको छोरी हेऱ्यौँ। अब मेरो बिहे पक्का पक्की भयो। म पनि बेहुला हुने भएँ। बेहुला हुने रहर त कसलाई नहोला र? मेरो पनि थियो पहिलेबाट मेरो कालीको बेहुला हुने। तर आज त म बेहुला त हुँदै थिएँ, तर अरू कसैको। म रहरले होइन, करले बेहुला हुँदै थिएँ। मेरो विवाह एक महिनापछिको लागि तय भयो। एक महिनामा पनि म कहिल्यै खुसीले हाँसिनँ। म देखाउनलाई हाँसेँ। मैले कालीलाई भुल्नै सकिनँ। म कालीले दिएको पीडाहरू सम्झेर फिस्स फिस्स हाँसेँ। काली हरेक पलमा याद आउँथे, तर अब म पनि कोही अरूको हुँदै थिएँ। कालीलाई विवाहको निम्तो दिने मन थियो। फेरि सोचेँ, निम्तो त आफन्तलाई दिइन्छ, काली त पराई भइसकेकी। कालीलाई निम्तो नदिएरै मैले पनि विवाह गरेँ। कालीलाई मनभरि राखेर मैले कोही अरूलाई नै सिन्दुर हालिदिएँ। मनमा जो भए पनि अब जीवनमा अरू कोही आयो मेरो पनि। म जिम्मेवार हुनु थियो। म वैवाहिक जीवन र व्यवहारिक जीवनसँग रमाउन लागेँ। मेरो बिहे भएको करिब एक महिना बित्यो। हामी खाना खाँदै थियौँ। म पनि अलिअलि मुस्कुराउन थालेको थिएँ। खाना खाएर सबै काम सकाएर हामी सुत्न गयौँ। मध्यरात भएको हुँदो हो। म अनि मेरी श्रीमती हामी दुवै निन्द्रामा थियौँ। बाबा आफ्नै कोठाबाट चिच्याउन लाग्नुभयो, बाबु बाबु कान्छो छिटो आइज न, हेर त तेरो आमालाई के भयो। म निकै आत्तिएँ। कुनै अबेर नगरी म बाबा आमाको कोठामा गएँ। जब म त्यहाँ पुगेँ, बाबा मेरी आमाको हात समाएर उहाँको साइडमा हुनुहुन्थ्यो। आमा बेहोस भएर लडिरहनु भएको थियो। बोलाएँ आमालाई। आमाको कुनै प्रतिक्रिया आएन। मुटु धड्किरहेको थियो। थाहा पाएँ आमा बेहोस हुनुभयो, तर मन निकै आत्तियो। मेरो आमा निकै बिरामी भइरहनुहुन्थ्यो। सायद यति बेला बाबा पनि निकै आत्तिनुभयो। जसोतसो आमालाई हस्पिटल लगियो। त्यहाँबाट तुरुन्त काठमाडौँ लानको निम्ति सल्लाह पाएँ। त्यसै अनुरूप आमालाई एम्बुलेन्समा काठमाडौँ लिएर आउन लागेँ। मैले वचन गरेको थिएँ, अब जिन्दगीभरि काठमाडौँ फर्किने छैन भनेर। तर आज आमाको निम्ति कृपाको सहर फर्कनु थियो। मन आमाको अवस्था देखेर आत्तिएको थियो। त्यसमाथि म फेरि त्यही विगतको सहरमा पाइला चाल्दै थिएँ। त्यो विगतले मलाई पीडाभन्दा अरू केही दिन सक्दैन। तर आज फेरि म मेरो तितो विगत बोकेको सहरमा मेरो आमाको जीवनको आशा बोकेर आएको छु। बाबा, म र आमा काठमाडौँमा आएका छौँ। आमालाई मैले सानेपाको स्टार हस्पिटल लगेँ। करिब 6 घन्टापछि बल्ल हामी हस्पिटल आइपुगेका थियौँ। तर मेरी आमाको होस अझै आएको थिएन।
आमालाई इमर्जेन्सीको डाक्टरले हेर्नुभयो, टाउको छातीको एक्सरे गर्न भन्नुभयो र हामीले गर्यौँ पनि। तर यति बेलासम्म पनि आमाको कुनै होस आएको थिएन। डाक्टरले अरू पनि धेरै थरी टेस्टहरू गर्नुभयो, सबै रिपोर्ट हेर्नुभयो। हेरिसकेर भन्न लाग्नुभयो, उहाँको अवस्था कस्तो छ हामी भन्न सक्दैनौँ, तर अहिलेसम्मको आएको रिपोर्टले देखाए अनुसार उहाँको टाउको नसा चुँडिएको छ। यो प्रेसर लो भएको कारणले हुन्छ। बाबा निकै आत्तिनुभयो। उहाँ डाक्टरसँग आत्तिएर बोल्नुभयो, जसरी पनि हुन्छ बिन्ती ठिक गराइदिनुहोस्। फेरि पनि डाक्टर बोल्नुभयो अनि म गह्रौँ मन लिएर सुनिरहेँ। उहाँको बारेमा हामी यसै के पनि भन्न सक्दैनौँ, किनकि उहाँको टाउकोमा नसा फुटेर कति रगत जमेको छ हेर्नुपर्ने हुन्छ। तर उहाँलाई बचाउने एउटै उपाय हो अपरेसन। कागजमा केही लेख्दै बोल्नुभयो फेरि पनि, यो एउटा टेस्ट गराउनुहोस् र उहाँको अपरेसनको तयारी गर्नुहोस्। मन यति धेरै आत्तियो। गरुङ्गो मनबाट पीडा बोकेर फेरि नयन रसाउन लागे। बाबा पनि मसँगै हुनुहुन्थ्यो। उहाँको नयन पनि रसाएको थियो। म अनि मेरो बाबा आमासँग हुन सक्ने सम्भावित बिछोडलाई लिएर चिन्तित थियौँ। म सम्झन्थेँ, मेरी आमा भन्नुहुन्थ्यो, बाबु तेरो बिहे त भयो, अब एउटा नाति खेलाउन पाए। यो सबै सम्झेर नयनका भेल झन्झन बढ्दै गयो। म बाबासँग मेरी श्रीमतीलाई फोन गर्ने बहाना गरेर बाहिर निस्किएँ अनि एकान्त खोजेर रोएँ, धेरै बेर रोएँ। मलाई यति बेला पनि कृपाको याद आइरहेको थियो अनि मेरो आमा गुमाउने डर पनि मनभरि भरिएको थियो। केही समय एक्लै रोएर बाबा भएको ठाउँमा गएँ। आमालाई टेस्टको लागि लग्यौँ र उहाँलाई अपरेसनको लागि भर्ना पनि गर्यौँ। टेस्ट भएको केही घन्टापछि रिपोर्ट आयो। मैले आफैले रिपोर्ट लगेर डाक्टरलाई दिएँ। डाक्टरले रिपोर्ट हेरेर भन्न लाग्नुभयो, आमाको हालत एकदमै खराब छ। मैले तिमीलाई सत्य कुरा भन्नै पर्छ। आमाको टाउकोमा धेरै रगत जमिसकेको छ। यो अवस्थाबाट थोरै मानिस बाँचेर घर फर्कन्छन्। हामी उहाँको भोलि अपरेसन गर्नेछौँ, तिमी तयारीमा लाग। डाक्टरको कुराले मन झन आत्तियो, तर सास रहन्जेल आश रहन्छ भन्छन्। हामीले अपरेसन जुनै हालतमा पनि गर्ने निर्णय लियौँ। डाक्टरले बिहान 8 बजेको समय दिनुभयो अपरेसनको लागि भनेर। हामीले सम्पूर्ण तयारी पनि सकायौँ। मेरी आमालाई होस आएन। हामीसँग रुनु बाहेक अरू केही उपाय थिएन। म पहिलोपल्ट बाबा रोएको देख्दै थिएँ। साँच्चै लाग्यो, चोखो माया त यस्तो हुनुपर्छ। मैले फेरि कृपालाई सम्झिएँ अनि धिक्कारेँ आफैलाई, कृपालाई र हाम्रो मायालाई। मलाई कृपादेखि घृणा लागेर आयो। केही बेरमा मैले घरमा मेरो श्रीमतीलाई कल गरेँ र भने, आमा धेरै बिरामी हुनुभयो, हामी यतै बस्छौँ केही दिन, तिमी आफ्नो ख्याल गर है अनि घरको पनि हेरविचार गर। उसले मलाई सम्झाउँदै भने, हजुर यताको केही पनि चिन्ता नगर्नुहोस्, म छु, भाइलाई यतै नै बोलाउँछु म, आमाको हेरचाह गर्नुहोस् अनि आफ्नो र बाबाको पनि है। उसको यो वाक्यमा मैले माया भेटाउन थालेको थिएँ। मैले उसलाई आमाको बारेमा सबै कुरा भने। उसले आफूसँग भएका शब्दका माध्यमले मलाई सम्झाउने कोसिस गरी। मन केही भए पनि शान्त भयो। म बाबासँगै बसेँ। बाबाले त्यस दिन धेरै कुरा गर्नुभयो, आमाको बारेमा, मेरो बारेमा अनि आफ्नो बारेमा, कर्मको कुरा, भाग्यका कुरा सबै गर्नुभयो। आमालाई काठमाडौँ लिएर आउँदा नै बिहानीको 11 बजिसकेको थियो। अनिदो थियौँ बाबा र म नै। हामीले खाजा खायौँ। आमालाई केही गरे पनि होस आएको थिएन। हामीसँग बेला बेलामा औषधि मगाइरहन्थे नर्सहरू। हामीलाई प्रतीक्षा भोलिको थियो। पीडा, डर र चिन्तासँग रुमलिँदा रुमलिँदै भोलिको बिहानी पनि भयो। आमाको शल्यक्रियाको समय भयो। शल्यक्रिया अघि हामीलाई आमासँग भेट्ने समय दिइयो। पहिले बाबा जानुभयो अनि म गएँ। म आमालाई यो रूपमा देखेर सम्हालिन सकिनँ। फेरि पनि नयनबाट मोतीदाना झारिदिन लागेँ। आमाको हात समाएर रोएँ एकैछिन। मैले त्यो दिन आफैलाई अभागीको संज्ञा पनि दिएँ। 7 वर्षसम्म आमा बाबादेखि टाढाको सहरमा बसेँ। यतिका वर्षपछि बाबा आमासँग बस्ने मौका जुरेको थियो, तर भगवानले आज यो अवस्था दियो। मलाई आफ्नो भाग्यसँग दिक्क लाग्यो। म सोचिरहन्थेँ अनि त्यो भगवानलाई सोधिरहन्थेँ, पहिले कृपा अनि आमा। हे भगवान, आखिर म मात्रै किन?
म बाहिर आएँ अनि बाबासँगै बसेँ। आमाको शल्यक्रिया सुरु भयो। करिब 2 घण्टा पश्चात डाक्टर बाहिर आए र शल्यक्रिया सफल भएको जानकारी दिए। मैले सोधेँ, के हामी आमालाई भेट्न सक्छौँ? डाक्टरले भन्नुभयो, आमालाई होस आएको छैन, होस आउँछ अनि मात्र। बाबा र म आशाको त्यान्द्रो बोकेर पोस्ट अपरेटिभ वार्डको ढोका अगाडि बसिरह्यौँ। जब जब ढोका खुल्थ्यो आशा लाग्थ्यो, आउनुहोस् बिरामी भेट्न भन्ने सन्देश आउँछ भन्ने। तर होइन, त्यहाँ केवल औषधिको लामो लिस्ट आउँथ्यो। यसै गरी शल्यक्रिया भएको पनि 4 घण्टा बित्यो, तर मेरो आमाको होस आएन। हाम्रो निम्ति खुसीको सन्देश पनि आएन। मेरी आमाको कुनै खबर आएन। डाक्टरले मेरो काँधमा आफ्नो दाहिने हात राख्दै बोल्नुभयो, बाबु, मैले साँचो कुरा बोल्नुपर्छ। मैले पहिले पनि भनेको थिएँ, तिम्रो आमालाई जे भएको छ त्यो रोगबाट थोरै मात्र मानिस जीवनमा फर्कन्छन्। हामीले हाम्रो तर्फबाट पुरै कोसिस गर्यौँ। अब तिम्रो आमाको जीवन भगवान भरोसा। मसँग डाक्टरलाई भन्नको निम्ति कुनै शब्द भएन। मनले भगवानसँग प्रार्थना गर्न लाग्यो, भगवान, हिजो कृपा खोसेर पुगेन र आज मेरी आमा खोज्दैछौ। साँच्चै तिमी ढुङ्गाकै हौ त? होइन भने तिमी यति निर्दयी किन? मेरो मुस्कानले तिमी दुखी किन? यस्तै प्रश्नहरू मनभरि चलिरहे। अब आमा फर्किएर आउने सम्भावना पनि निकै कम थियो। बाबा पनि मेरै नजिक बसी सबै कुरा सुन्दै हुनुहुन्थ्यो। उहाँको आँखा पनि रोइसकेछ। आखिर मेरो बाबाको साँचो प्रेम पनि त आज खोसिँदै थियो। म बुझ्न सक्थेँ चोखो माया आफ्नो न्यानो अँगालोबाट खोसिनुको पीडा। आफ्नो परिवारको यो अवस्था देखेर मन निकै दुखेर आउँदो रहेछ। हामीलाई फेरि पनि आमालाई भेट्ने मौका दिइयो। यो बिछोडको क्षण निकै कठिन थियो। हामी दुवै आमाको नजिक गयौँ। बाबा आमाको बेड नजिकै राखेको कुर्सीमा बस्नुभयो। म आमाको शिरपट्टि गएर उभिएँ। म देख्न सक्थेँ मेरी आमाको टाउको त्यो ठुलो घाउ पट्टीले बाँधिएको। उहाँको हातभरि गोचिएका थिए। हात निलो भएर सुन्निएको थियो। मुटु मेसिनले चलाइएको थियो। नाकबाट उहाँलाई कृत्रिम श्वास दिइएको थियो। साँच्चै भनौँ भने मेरी आमा मरिसकेकी थिइन्, तर उहाँलाई कृत्रिम रूपमा बचाइएको थियो। मन न हो, आस मार्न कहाँ छोड्छ र? आस त्यही थियो, आमा जुरुक्क उठ्नुहुनेछ र भन्नुहुनेछ, लुरे नाति खेलाउन मन छ। म फेरि आमाको काखमा रुन चाहन्छु। म उहाँसँग हराउन चाहन्छु। म आमाका शब्दले सम्हालिन सक्छु। यस्ती मेरी आमासँग म कसरी टाढिन सक्छु? आमासँगको यो बिछोड निकै कष्टकर हुँदै थियो। म खिन्न मन लिएर लामो सुस्केरा तानेर बाबापट्टि फर्किएँ। बाबाको अवस्था देखेर म झन् दुखी भएँ। मेरो बाबा आफ्नो टोपी खोलेर आमाको हात समातेर घोप्टो मुद्रामा मूर्छित हुनुभएको थियो। निकै दुःख लाग्यो। जसो तसो आफूलाई सम्हालेर बाबाको काँधमा आफ्नो हात राखिदिएँ। बाबाले नजर उठाएर मलाई हेर्नुभयो। उहाँको नयन मायाका थोपाले भिजिसकेछन्। राता आँखा, जहाँ म मेरो बाबाको प्रेम मेरी आमाको निम्ति छचल्किरहेको देख्न सक्थेँ। मैले बाबालाई बिस्तारै उठाएँ। हामी बाहिर निस्कियौँ र त्यहीँ अगाडिको बेन्चमा बस्यौँ। आशा त्यही थियो, आमाको जीवन। तर डर पनि थियो, कतै मेरी आमा मलाई लुरे नभनी टाढा पो जाने हो कि। आमा गुमाउनुको डर म बोक्दै थिएँ। यो भोगाई निकै कठिन भोगाई थियो। यो त नियतिको नियत थियो, यो त विधिको शासन थियो, यो त प्रकृतिको नियम थियो। म मानिस आखिर मुखदर्शक हुन बाहेक अरू के नै गर्न सक्थे र? म हातका रेखा कसरी मेटाउन सक्थेँ? म यो भाग्य कसरी परिवर्तन गर्न सक्थेँ र? सक्थेँ त म समय रोकिदिन्थेँ, म विगत फर्काइदिन्थेँ, म मेरी कालीलाई आफ्नो अङ्गालोमा बाँधिदिन्थेँ, म मेरी आमालाई मेरो जीवन दान दिन्थेँ। आखिर म त ठहरेँ नाथे मानिस। म केवल दुःखमा रुन मात्र सक्थेँ। सेतो लुगामा सजिएकी एकजना नर्सले आएर जानकारी दिनुभयो मेरी आमासँगको बिछोडको। मेरी आमा साँच्चै लुरे पनि नभनी मलाई टुहुरो बनाएर गइन्। उनले भन्दै गइन् कि मेरी आमा भगवानको प्यारो हुनुभयो रे, मेरी आमा स्वर्गवासी हुनुभयो रे। यो सब भनिरहँदा जोड बेजोडले ठेलमठेल गर्दै अश्रुधाराहरू बगिरहे, दुःख बनेर अनि शोक बनेर।
म केही सम्हालिएँ, बाबा केही सम्हालिनुभयो। उहाँको मृत शरीर बोकेर हामीले उहाँलाई गाउँ लग्यौँ। आमाको अन्तिम संस्कार पनि गरियो। म अनि बाबा सेता वस्त्रमा आमाको बिछोड भोग्न बाध्य भयौँ। हर पलमा आँसु बगिरहन्थ्यो। घरमा आमाको आवाज गुन्जिए जस्तै हुन्थ्यो। फेरि एकैछिनमा आभास हुन्थ्यो, आमा त धेरै पर गएकी छिन्, आमा त हामीभन्दा धेरै टाढा गएकी छिन्। समय बित्दै गयो, दुखेको मन बलियो बनाउँदै गयौँ। हामी बाँचेकाहरू फेरि यो दुःखको सहरमा रुमलिन लाग्यौँ। ती बिछडिएका मानिसहरूको याद अनि आभास मनमा लिएर, माया मुटुमा सजाएर अनि दुखाइ दिलमा दुखाएर। समय बित्दै गयो। अब घरमा बाबा, म अनि मेरी श्रीमती थियौँ। आमाले हामीलाई छोडेर गएको पनि केही महिना बितिसकेको थियो अनि हाम्रो घरमा नयाँ सदस्य थपिन लागेको थियो। मेरो श्रीमतीको गर्भमा एउटा सानो मानिस हुर्किँदै थियो। खुसीको मुहान हुर्किँदै थियो। मेरो आमाको अधुरो सपनी हुर्काउँदै थियो। रातको समय सुत्ने बेला थियो। सबै काम सकाएर हामी खाटमा पल्टियौँ। मैले फेसबुक खोलेर हेरेँ। मलाई मेसेज आएको रहेछ। यो मेसेज अरू कसैको नभई निष्ठुरीको थियो। मलाई छोडेर जाने निष्ठुरीको थियो। त्यो मेसेज कालीको थियो। मन फेरि चस्कियो। मेसेज खोल्नु पूर्व मैले एकपल्ट आफ्नो नजर आफ्नी श्रीमतीतिर लगाएँ। आँखा चिम्लिएँ र लामो श्वास तानेँ अनि उसको मेसेज खोलेँ। त्यो मेसेजसँगै धेरै यादहरू फर्किएर आए। मेरी काली फेरि मेरो मस्तिष्कमा आइन्। उसलाई बिर्सन पो सकेको कहिले थिएँ र? मुटु टुटाएर जानेहरू मुटुमा नै बासबस्ता रहेछन्। हिजो कालीको नाम मुस्कान अनि खुसी बोकेर आउँथिए, तर आज कालीको नाम दुःख, पीडा र आँसु बोकेर आए। मेसेजमा लेखिएको थियो, बाध्यता र परिस्थितिको अगाडि कुनै पनि मानिसको जित हुन सक्दैन। म पनि हारेँ। मेरो हारको सजाय मेरो कालीसँगको बिछोड भयो। तिमीसँग छुटे पनि तिम्रो माया कहिले छुटेन। यहाँ कोही आफ्नो छैन। म एकान्त रोजेर धेरै रोएको छु काले। तेरो यादमा म खुसी छैन, जिउँदो लास भएको छु। मेरो मन खिन्न भयो। मनमा नै सोचेँ, आखिर जे भने पनि भयो, कालीलाई म प्यारो थिएँ त मसँगै आउँथे, ऊ किन पराईको अर्धाङ्गिनी बनेर जान्थे? आज महिनौपछि केवल मलाई बिथोल्न आएकी थिए काली। मन त थियो उसको पीडाको पछाडिको कारण बुझ्ने, तर अब चाहना थिएन। उसको त्यो ठूलो घातपछि आएको त्यो शब्दहरूले सायद मेरो मन पगाल्न सकेन। मसँग उसको निम्ति सान्त्वनाका कुनै पनि शब्द बाँकी रहेन। म यसै पनि उसको पराई भइसकेको थिएँ। मलाई फेरि उसको नजिक जानु थिएन। म खुसी थिएँ आफ्नै जिन्दगीमा। जसो तसो म र मेरी श्रीमती खुसी थियौँ। अब त हाम्रो परिवारमा नयाँ फुल फुल्दै थियो, खुसीको फुल। म वर्तमानमा रमाउन थालिसकेको थिएँ। मलाई विगत अँगालेर फेरि झरामझुरुम टुट्नु थिएन। अब मेरो जिन्दगी मेरो श्रीमतीसँग थियो। समय बित्दै गयो। मेरो श्रीमतीको पेटमा खुसी हुर्काउँदै गयो। म भरपूर मुस्कुराउन लागेँ। खुसीको बहार चल्दै थियो। एक बिहानको कुरा हो। सूर्योदयसँगै मनभरि नयाँ उमङ्ग अनि जोस लिएर उठेँ। आफू उठेर चिया बनाएँ, बाबालाई दिएँ अनि आफ्नो श्रीमतीलाई पनि दिएँ। म उसको बढ्दै गएको कोख देखेर निकै खुसी थिएँ। मैले सधैँ झैँ चियाको चुस्की लिँदै फेसबुक खोलेँ। सुरुमै देखेँ, rest in peace Kripa, may your soul rest in peace in heaven. मेरो काली यो वाक्यमा ट्याग भएकी थिए। मैले उसको प्रोफाइल खोलेर हेरेँ। त्यहाँ टन्नै पोस्टहरूमा ऊ ट्याग भएकी थिए। हरेक पोस्टहरूमा रेस्ट इन पिस लेखिएको थियो। म उसको प्रोफाइल अझै हेर्दै गएँ। लेखिएको थियो, आत्महत्या कायरले गर्छ, तिमीले गलत गर्यौ कृपा, जे हुनु भइसक्यो। सायद यो आत्महत्यामा दोषी समाज पनि छ। जहाँ छौ खुसी रहनु कृपा। म छाँगोबाट खसे झैँ भएँ। मैले मेरी कालीलाई धेरै माया गरेँ, उसले पनि धेरै माया गरे। मलाई छोडेर पराई भएकी थिए मेरी काली। उसले पहिलोपल्ट मेरो अँगालोमा रोएकी थिए, तर कारण मैले कहिले पनि जान्न सकिनँ। त्यस दिनदेखि मेरो जीवनबाट हराएकी थिए कृपा। अचानक एकपल्ट उदाएकी पनि थिए, तर म आफै उसको जीवनमा उदाउन चाहिनँ। आज कृपाको मृत्युमा म आफूलाई पनि दोषी पाउन लागेँ।
मन सम्हालिएन। मैले धेरै कुरा गुमाइसकेको थिएँ। आज कालीलाई पूर्ण रूपमा गुमाएँ। म बाथरुममा नुहाउने न्यु पारेर गएँ। कालीको गममा धेरै रोएँ, धेरैभन्दा धेरै रोएँ। मेरो कालीको प्रेम कहिल्यै झुटो थिएन। उसले आफ्नो मृत्युमा आफ्नो माया प्रमाणित गरेर गई। उसको मृत्युले भन्दै थियो, माया पाउनु मात्र होइन, गुमाउनु पनि हो। म उसँगको बिछोडमा पनि मायाको अनुभूति गर्दै थिएँ। आँसुसँग म पनि त्यस दिन धेरै बगेँ। कृपाको फोटोमा हेरेर रोएँ। आँखाभरि उसँगका पलहरू चलचित्रको दृश्य बनेर चलिरहे। उता उसको चिता जल्यो होला, यता मेरो मुटु जलिरह्यो। खेद एउटै रह्यो मनमा। कालीसँगको बिछोडको कारणसँग म अझै पनि अपरिचित नै रहेँ।